प्रभुले मलाई दिनुभएको थियो नि, जसै उरान्ते पुत्रलाई अंश दिएको जस्तै परमप्रभुले मलाई ज्ञान वरदानले भर्नु भएको थियो। मैले सही ढङ्गले त्यसलाई सदुपयोग गरेर अगाडि बढेको भएदेखि कास सायद त्यो कुराहरू हुन्थेन होला। तर उहाँले मेरो जीवनमा त्यस्तो योजना बनाएको रहेछ कि त्यो स्टुडेन्ट टाइममा मैले कुक ट्रेनिङ सिकेको चाहिँ जब म जेलबाट आयो तब मेरो उपाय केही पनि थिएन। तर पास्टर दुई थरीबाट चुनेको हुन्छ प्रियजन, जहिले म भन्ने गर्छु, एक थरी परमेश्वरबाट चुनेको हुन्छ, एक थरी चाहिँ मान्छेहरू कमिटी बसेर बनाएको पास्टर हुन्छ। उरान्ते पुत्र जस्तै म पनि गएँ अनि मेरो जीवन जेलमा पर्यो अनि जेल जीवन बिताएँ अनि 14 महिनासम्म त्यहाँ बसेँ। म विश्वासी त थिएँ नि, तर मेरो जीवनै ठिक थिएन। अनि आजको बाइबलको वचन चाहिँ हराएको छोराको दृष्टान्तबाट लिएर आएको छु। अनि लुकाको पुस्तक 15 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुनेछ। अनि त्यहाँनिर 15 अध्यायको 11 देखि हामी लगभग पनि 32 पदसम्म त्यहाँ हेर्नेछौँ आजको वचन। अनि आजको वचन चाहिँ मेरो जीवनमा चाहिँ प्र्याक्टिकली भएको छ। त्यसले गर्दा आजको वचन तपाईँहरूले एकदम मनन चिन्तन गरेर अनि आज परमप्रभु परमेश्वरले साँच्ची नै तपाईँलाई मेरो जीवनमा परमेश्वरले काम गर्दो रहेछ कि नगर्दो रहेछ भन्ने वचन आज तपाईँहरू अगाडि लिएर उभिएको छु। आजको वचनको शीर्षक हराएको छोराको दृष्टान्त भनेर लुकाको पुस्तक 15 अध्यायको 11 पददेखि हामी हेर्नेछौँ। त्यहाँ के लेखेको छ भने, सबैले बाइबल ल्याउनु भएको छ? एकै बाइबल उचाल्नु होला, तपाईँहरू को कसले ल्याउनु भएको छ? बाइबल उचाल्नुपर्छ। बाइबल चाहिँ ल्याउनु पर्छ है। यो बाइबल नै छैन भने हामीलाई गाह्रो हुन्छ। हामीले बाइबल जहिले पनि आउँदा म बाइबल चाहिँ बोकेर ल्याउनु होला है। अनि हिजो मात्र अस्तिको दिन मात्रै हाम्रो एकजना दाईसँग कुरा गर्दै थियो बाइबलको बारेमा। उहाँले भन्दै थियो बाइबल लिएर फ्रीमा बाँडिदिन्छु भन्नुहुँदै थियो। मैले भने बाइबल चाहिँ फ्रीमा बाँड्नु हुँदैन। किन भन्दा जब फ्रीमा बाँड्छ तब घरको एउटा कुना तेरो, घरको छाना तेरो, घरको कहीँ तेरो कुना तेरो फालिरहेको हुन्छ। तर पैसा परेपछि हामीले फाल्दैनौँ। मेरो यो बाइबल लगभग 3200 परेको बाइबल हो, मैले पैसा लाएर तिरेको। अनि यसलाई म एकछिन पनि छोड्नु मन पर्दैन, किनभने 3200 गएको छ मेरो। अनि पैसा परेको चिजलाई चाहिँ छोड्नु मन नपर्दो रहेछ। अनि अलिकता फाटो टुट्यो भने पनि माया लाग्दो रहेछ। त्यसले गर्दाखेरि हामीले बाइबल किन्नुपर्छ। अनि आज याद गर्नु होला, मेरो तपाईँहरूको धन सम्पत्ति अब छ, जग्गा जमिन घर थर सबै छ, ठाउँमा छ, तर मेरो धन सम्पत्ति जग्गा जमिन बिल्डिङ घर भन्यो भने सबै यही हो। अनि म यसलाई कहिले छोड्दिनँ। जति बेला पनि म इन्डिया, कोही बेला इन्डिया जान्छु ब्यागमा बोकेकै हुन्छु, सिलगढी जान्छु बोकेको हुन्छु, काँकडीभित्र जान्छु बोकेकै हुन्छु। किन? मेरो सम्पत्ति भन्ने नै यही छ। जहाँ तिमीहरूको धन हुन्छ त्यहाँ तिमीहरूको मन हुन्छ भनेको छ। अनि मेरो धन चाहिँ यही हो प्रियजन हो। त्यसले गर्दा तपाईँहरूले नबिर्सिकन कहीँ आफन्तकोमा जानु पर्यो भने पनि बाइबल बोकेर जाने। बाइबल तपाईँहरूको साथमा छ भने तपाईँहरूलाई कुनै कुराले पनि एट्र्याक्ट गर्नु सक्दैन है प्रियजन। त्यसले गर्दा मण्डली आउँदा चाहिँ हामीले अनिवार्य बाइबल बोकेर आउनेछौँ है। धन्यवाद, धेरैले ल्याउनु भएको रहेछ, कम्ती मात्रामा मात्र छैन रहेछ। त्यो कम्ती मात्राले पनि अब कोसिस गर्नेछ, ल्याउनेछौँ है। र धन्यवाद छ। अनि यहाँनिर के लेखेको छ भने उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छा चाहिँले बुवालाई भने, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्ति मेरो हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीलाई बाँडिदिए। अनि एकजना व्यक्ति थिए, अनि त्यो व्यक्तिको चाहिँ दुईजना छोरा थिएछ। अनि त्यो दुईजना छोरा मध्येमा एकजना कान्छा छोरा चाहिँले चाहिँ आफ्नो अंश मागेको कुराहरू छ है। अनि म यहाँ अलिकता पढेर जानेछु। अनि पढिसकेपछि त्यहाँबाट तपाईँलाई मेरो गवाईद्वारा आज यो वचनले चाहिँ मेरो जीवनमा उत्रिएको छ र यो वचन चाहिँ आज मेरो जीवनमा प्र्याक्टिकली नै मेरो जीवनमा मैले बोकेको छु। त्यसले गर्दा आजको वचन एकदम गहिरो छ प्रियजन हो। आजको वचन प्रिय हो, तपाईँहरूले नछुटाइकन सुनिदिनु होला। हुनसक्छ मेरो गवाई म कुनै समयमा गवाई बनाउने छु, तर पनि आजको बाइबलको वचनद्वारा म मेरो गवाईहरू कतिवटा यो वचनमा मैले बोकेको छु, मेल खाएको छ, म त्यसलाई एट्याच गर्नेछु है त। अनि यहाँनिर के भनेको छ भने एकजना व्यक्तिको दुईजना छोरा हुन्छ, अनि त्यो दुईजना छोरा मध्येमा कान्छा छोराले अंश माग्छ, अनि त्यो बाउले त्यो अंश बाँटिदिन्छ। अनि 13मा धेरै दिन बित्दै नबित्दा सबै धन सम्पत्ति बटुलेर कान्छा छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसैले सबै रुपियाँ पैसा खर्च गरिसकिएको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशमा एकजना नागरिकमा त्यसले काम माग्यो। त्यसले आफ्नो खेतको सुँगुरहरू चराउनु पठायो। सुँगुरले खाने चारो त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थिए। जब त्यसको चेत खोल्यो, त्यसले भन्यो, मेरो बुवाको घरमा मेरो बुवाको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उफ्रिने गर्छ, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बुवा कहाँ जान्छु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरोधमा र तपाईँको विरोधमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा बनिने योग्यको त छैन। मलाई तपाईँको राज्य, तपाईँको ज्यालादारी चाकरहरू मध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यही उठेर आफ्नो बुवा कहाँ गयो। तब उठेर उहाँको आफ्नो बुवाकोमा जान्छ, तर त्यो धेरै टाढा हुँदा छँदा त्यसको बुवाले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भने, बुवा, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा बन्ने योग्यको छुइनँ। तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्ट सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदिए, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदिए र पुष्ट राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनका जेठा छोरा खेतमा थियो र त्यो घरको नजिक पुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँको भाइ आइपुग्यो र तपाईँको पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्केर आएको भेटाए। 28मा, तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुवालाई भन्यो, हेर्नुहोस्, यतिको वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरेनन्, तापनि मैले आफ्नो साथीहरूसँग आनन्द मनाउनु तपाईँले मलाई एउटा पाठा पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो त तपाईँको छोरा आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो त भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। आमेन। यो सन्दर्भमा नै परमप्रभु परमेश्वरलाई विशेष म धन्यवाद दिन्छु। अनि अब म तपाईँलाई मेरो छोटो गवाहीद्वारा नै, गवाही मात्र होइन, प्र्याक्टिकल्ली मेरो जीवनमा बगेको कुरा र आज यो हराएको छोराको दृष्टान्तको वचनद्वारा यति धेरै म प्रार्थना गर्दै थिएँ, प्रभु मैले कुन वचन तयारी गर्नु प्रभु भनेर म प्रार्थना गर्दै थिएँ। पवित्र आत्माले मलाई देखाउनु भयो अनि मलाई भन्नुभयो, तैँले हराएको छोराको दृष्टान्तमा त बोल्नुपर्छ। साँच्ची नै मैले मेरो जीवनमा पनि त्यो हराएको छोराको दृष्टान्त जस्तै भएको थियो। म एक समयमा यस्तो व्यक्ति थिएँ कि मैले संसारको अभिलाषा, संसारको मोज मजा, पैसा रुपियाँदेखि लिएर सब कुछ गरेको थिएँ। यति मात्र होइन कि मैले भन्नै पर्दा म संसारमा यति साह्रो घिनलाग्दो मान्छे थिएँ कि भन्नुपर्दा म आफूलाई आफूले यो कुराहरू भन्दा मलाई शर्म पनि लाग्छ, लाज लाग्छ, किनकि म यति साह्रो गिरेको मान्छे थिएँ, यति साह्रो गिरेको मान्छे थिएँ। जब चाहिँ मैले परमप्रभु परमेश्वरलाई चिनेको थिएन, त्यो समय म एउटा बुद्धिस्ट परिवारबाट मैले प्रभुलाई पाएको हो। अनि त्यो समय चाहिँ मैले मेरो जीवन चाहिँ यस्तो जीवन जिइरहेको थिएँ कि मैले संसारको मोज मजामा प्लेन उड्नुदेखि लिएर पानी जहाजको मजादेखि लिएर अब 3 स्टार 5 स्टारको मजादेखि लिएर सुख विलासा सबै कुराहरू गरे मैले ढाँटे मान्छेलाई, छले मान्छेलाई, झुट बोले मान्छेलाई, पैसाको लागि मैले के चाहिँ गरिनँ होला। मैले मान्छेलाई ढाँटेर, छलेर, गलत कुराहरू बोलेर, गलत आश्वासनहरू देखाएर मैले मान्छेको पैसाहरू थुत्ने काम गर्थेँ। यति साह्रो गिरेको मान्छे थिएँ, यति साह्रो गिरेको मान्छे थिएँ। अनि त्यो हुँदै गयो, हुँदै गयो। जब मैले परमप्रभुलाई पाएँ, आज साँच्ची नै यो हराएको छोराको दृष्टान्त जस्तै अनि त्यो दुईजना छोराले अनि बाउलाई सम्पत्ति मागेर अनि त्यो छोराले त्यो सम्पत्ति चाहिँ मोज मजामा उडाएको जस्तै मैले पनि धेरै सम्पत्ति धेरै मोज मजामा उडाएँ। मैले पनि मेरो सब कुछ सकेँ। म आज शरम लाग्छ क्या मलाई यो कुराहरू भन्नु, तर म अहिले त्यो व्यक्ति छुइनँ अनि मलाई शर्म लाग्दैन, किनभने म परिवर्तन भएको छु, म प्रभुमा नयाँ भएको छु। आमेन। त्यसले गर्दा म पहिलाको जीवनमा मैले साँच्चै नै त्यो हराएको छोराले जस्तो अंशभन्दा मागेर लगेको जस्तै मैले पनि पैसा रुपियाँ धेरै उडाएँ, धेरै नराम्रो काममा पैसा रुपियाँ खर्च गरेँ। मैले मेरो जिन्दगीको महत्त्व राखेन। पैसा हुँदा मात्रै साथीभाइ हुन्छ प्रियजन हो, पैसा नहुँदा त्यो साथीभाइले पनि छोड्छ। पैसा हुँदा तपाईँलाई हाई हाई गर्नु थाल्छ, तपाईँको एक फोनकै बलमा साथीभाइ गुटुटु कुदेर आउँछ। तर जब तपाईँकोमा पैसा हुँदैन तब साथीभाइ त के, तपाईँको आफन्तले पनि माया गर्दैन प्रियजन। त्यति बेला मेरोमा पैसा रुपियाँ थियो, मोज मजा थियो, तर मैले सत्यको परमेश्वरलाई चिनेको थिएन। अनि मैले यति साह्रो मोज मजा, यति साह्रो रमाइलो गरेर मेरो जिन्दगी चल्दै थियो, उड्दै थियो, गर्दै थियो। अनि केही समय पछाडि जब मैले प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु भनेर मैले स्वीकारेँ, अनि तब मैले प्रभुलाई विश्वास गरिसकेपछि मेरो जीवन, म एउटा नामको क्रिस्चियन मात्र थिएँ। अनि मैले प्रभुलाई बप्तिस्मा पनि ल्याएँ, ग्रहण गरेँ, बप्तिस्मा ल्याएँ। अनि मैले साँच्चै नै प्रभुलाई भन्थेँ, प्रभु साँच्चै नै तपाईँले मलाई चुन्नु भएको हो भने मेरो पनि हिस्सा दिनुहोस् प्रभु, मलाई पनि तपाईँले मेरो बोलावट के हो, मेरो वरदान के हो प्रभु, मलाई दिनुहोस् भनेर मागेँ। साँच्चै नै परमप्रभु परमेश्वरले मलाई उहाँले मेरो हिस्सा दिनुभयो। मेरो जीवनबाट धेरै ठुलो ठुलो कामहरू भयो, जहाँ चाहिँ कान नसुन्ने व्यक्ति 12 वर्षको बच्चा थियो, त्यो ठाउँमा प्रार्थना गरेर हिलिङ गर्नु जाँदाखेरि प्रार्थना गर्दा त्यो 12 वर्षको कान नसुन्ने व्यक्ति बच्चा प्रार्थना गर्दा येशूको नाममा त्यो बच्चाको कान गरी सुनेको थियो। त्यो मात्र नभएर एकजना बच्चा, 1 वर्षको बच्चा हस्पिटलमा मर्यो भनेर घोषणा गरेको थियो। अनि उसको आफन्तले, उहाँको आमा बाबाले भनेको थियो कि मेरो बच्चा मर्यो, अब के गर्ने, कहाँ लाने भनेको थियो। अनि म प्रार्थना गर्थेँ, म अन्य भाषामा प्रार्थना गर्थेँ, म प्रभुसँग त्यहाँ रोएर प्रार्थना गर्दै अनि म त्यो ठाउँमा पुगेँ। अनि हेर्दाखेरि बच्चा साँच्चै नै सेतो कपडाले छोपिरहेको थियो। जब मैले प्रार्थना गर्नु थालेँ, मैले रोएर प्रार्थना गर्नु थालेँ, अनि त्यो बच्चाको मुखमा मेरो मुख लगाएर मैले मनमा प्रार्थना गर्नु थालेँ, अनि सास फुक्नु थालेँ। जब चाहिँ मैले त्यो बच्चालाई प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ, अनि मैले भने, प्रभु आजसम्म मैले तपाईँलाई केही पनि मागेको छुइनँ, आज म तपाईँलाई माग्दैछु प्रभु, यो बच्चाको जीवन दिनुपर्छ प्रभु भनेर जब मैले प्रार्थना गरेँ तब साँच्ची नै त्यहाँ एउटा मिराकल भयो। त्यो बच्चा रुयो, त्यो बच्चा प्रभुले मलाई दिनुभयो। अनि त्यस्तो मिराकल, त्यस्तो चमत्कारहरू मेरो जीवनमा भयो। प्रभुले गर्नुभयो मेरो जीवनमा। मैले अंश मागेको थियो, मैले मेरो बोलावट मागेको थियो, प्रभुले मलाई चलाउनु भयो। यति साह्रो चलाउनु भयो, यति साह्रो चलाउनु भयो कि एक दिनमा मेरो जीवनबाट 70 जनाले दरी ग्रहण गरेको छ। एक दिनमा यस्तो यस्तो रूपले चलाउनु भयो परमप्रभुले। अनि त्यति बेला के गर्ने भन्नु नमिल्ला, तर पनि मैले भन्नुपर्छ सत्य कुराहरू। अनि तर पनि मेरो जीवनै ठिक थिएन त्यति बेला। मैले प्रभु येशू ख्रीष्ट बप्तिस्मा ल्याएको थिएँ, ग्रहण गरेको थिएँ, अन्य भाषाबाट प्रार्थना पनि गर्थेँ, तर मेरो जीवनै ठिक थिएन प्रियजन। म यति साह्रो ल्याङफ्याङ थिएँ, यति साह्रो ल्याङफ्याङ थिएँ। हुँदै गयो, हुँदै गयो, साँच्ची नै त्यो उरन्ते पुत्र जस्तै मैले प्रभुले अंश मागेको थिएँ। अंश परमप्रभुले मलाई उहाँको चिन्ह र चमत्कार, उहाँको वरदानले मलाई भर्नुभयो। मैले भरेर मैले त्यो वरदान, उहाँले दिनुभएको त्यो अंशलाई, उहाँले दिनुभएको त्यो शक्तिलाई मैले बोकेर हिँड्दै थिएँ, हिँड्दै थिएँ। अनि मैले कतिवटा उहाँको विपरीतको कामहरू गरेँ, ढाँटे, छले, अन्य भाषा बोल्थेँ र पनि मैले गलत कामहरू गरेँ, बोले, झुट बोले, मैले कतिवटा नराम्रो कुराहरू गरेपछि साँच्ची नै केही समय पछाडि मेरो जीवन जेलमा सम्म पुग्यो। अनि म नक्कु जेल, सिआरसी ब्लक अहिले पनि छ, अनि नक्कु जेलसम्म पुग्यो। आज संसारको सबैभन्दा लास्ट पोइन्ट चाहिँ जेल हो प्रियजन हो। अनि संसारको सबभन्दा लास्ट सजा नै जेल सजा हो। त्यसरी नै मेरो जीवनमा पनि त्यो उरन्त्रे पुत्रको जस्तै मेरो सब कुछ सकिसकेको थियो। आज प्रियजन म तपाईँलाई भन्छु, पवित्र आत्माले तपाईँको जीवनमा तपाईँले गलत काम गरिरहेको छ भने पनि पवित्र आत्माको शक्ति तपाईँद्वारा बगि नै रहेको हुन्छ। पवित्र आत्मा तपाईँको जीवनमा काम गरिरहेको हुन्छ। आज मैले मेरो जीवनमा त्यो कुराहरू गरेँ, म गलत थिएँ, तर त्यसको परिणाम हामीले बोक्नुपर्छ। अनि म केही समयमा जेल जानु पर्यो। अनि म जेल जीवन, तर म मतलब एउटा न्यु हुन्छ, म एउटा क्रिस्चियन भएको कारणले गर्दा, म बुद्धिस्टबाट क्रिस्चियन भएको कारणले गर्दा नै मलाई यो धर्मको विरुद्धबाट नै, विरोधहरू गरेर नै, अनि कुनै कुरामा फसाएर अनि मलाई जेल लगाएको थियो। अनि म जेल जीवन जिएँ। 14 महिना मैले नक्कु जेलमा सिआरसीमा 14 महिना बसेँ। अनि त्यो जेलमा अनि जसरी त्यो उरन्ते पुत्रलाई चाहिँ त्यो खानु नपाएर उसले काम, उसको पैसा रुपियाँ सब सक्छ, त्यसरी मेरो पनि जेलभित्र 5 रुपियाँ कपको चिया पाउँथ्यो, कालो चिया। त्यो 5 रुपियाँ कपको कालो चिया खाने पैसा पनि मेरोमा थिएन। म हात बाँधेर बसिरहन्थेँ, को आएर चाहिँ पैसा ए, चिया खाउँ भन्छ कि भनेर म पर्खेर बसिरहन्थेँ। यति दुःख थियो, त्यति दुःख कि मैले कति महिना त, कति समय त मैले 500 र 1000को नोट देखिनँ पनि। मैले पहिला त्यही 500 र 1000 उडाएर हिँड्ने मान्छे, अनि जेलभित्र मैले 5 रुपियाँ चिया खाने पैसा धरी पनि पाएन प्रियजन। आज साँच्ची नै तपाईँ र मेरो जीवनमा परमप्रभुले यस्तो गर्नुहुन्छ कि साँच्ची नै तपाईँ र मलाई एक खेप जिरो बनाउनु हुन्छै हुन्छ परमप्रभु। यदि तपाईँ साँच्ची नै प्रभुमा भर्नुहुन्छ भने परमप्रभुमा तपाईँले तिर्खाउनुहोस्, अनि परमप्रभुले तपाईँलाई एक खेप जिरो बनाउनुहुन्छ, जिरोबाट उठाएर अनि हिरो बनाउनुहुन्छ। आमेन। अनि त्यसरी मेरो जेलभित्र 5 रुपियाँ कपको चिया खाने पैसा पनि थिएन, तर पनि मैले जेलमा के गर्नु, जिउनु परेको छ। धनी भन्ने मान्छे आउँथ्यो, अनि ओ जिग्मी भाइ चिया खानुहुने भन्यो, खाइदिउ न भन्यो। अनि चिया खायो, अनि प्रभुको कुरा गर्थेँ। म अलिक गफी नै थिएँ, गफ हाँक्थेँ, प्रभुको कुराहरू गर्थेँ। अनि गफ हाँक्दै अनि एक गिलास त के, अब 3-4 गिलासै खाइहाल्थेँ अब चिया बिहान है। त्यसो गरेर आज जसरी त्यो उरन्ते पुत्रले चाहिँ त्यो सुँगुरको चारो खानु पर्यो नि, त्यसरी नै मेरो जीवन चाहिँ जेलभित्र मैले त्यो उरुस, त्यो जुम्रा आज तपाईँलाई भन्यो भने हो कि होइन जस्तो लाग्ला, तर म जिउँदो छु। मेरोमा मैले त्यति बेला सफाइ पाएको कागजहरू पनि अझै पनि छ मेरोमा। अनि म जेलभित्र जसरी उरन्ते पुत्रले सुँगुरको चारो खान्थ्यो, एकदमै बेकामे खाना सुँगुरको चारो खाएको थियो, त्यसरी नै मैले त्यो जेलभित्र कहिले स्टिल जुट हुने, कहिले मुसाको गु हुने। अनि अहिले मलाई त्यो कुखुराको गु, मुसाको गु यस्तोहरूसँग मलाई त्यति घिन लाग्दैन, युज टु भइसक्यो क्या। जेलमा बसेर आएको, अब केलाउने कुरा आएन, बोडाबाट खनायो, भाँडामा फरर खनायो। हामीले जस्तो 3-4 खेप धोएर पखाल्दैन, फर्र भाँडामा, ठुलो भाँडामा चामल खनायो, पानी लगायो, ग्यास होइन हिटर, जेलमा त ग्यासको चलनै हुँदैन। अनि त्यहाँ बत्तीको बिल तिर्नु पर्दैन, माथि डाइरेक्ट वालको कम्पाउन्ड वालको वरिपरि ठुलो ठुलो तार लागेको छ, त्यो तारमा डाइरेक्ट हिटरको तार यसरी लगाइदिएको छ। अनि त्यहाँबाट हिटर हुरुरुरु सल्केको छ, भात पाकेको छ, त्यहाँभित्र काँटी, बियाँ, स्टिल जुट, मुसाको गुदा कति हो कति, डल्लो ढुङ्गाहरू कति हो कति। जसरी उरन्ते पुत्रले त्यो सुँगुरको चारो खाएको थियो नि, त्यसरी नै मेरो जीवनमा पनि मैले त्यो जेलभित्र आज त्यो मुसाको गुहरू, त्यो स्टिल जुटहरू खाएर पनि मैले 14 महिना बिताएँ प्रियजन। आज साँच्ची नै जसरी उरन्ते पुत्रले जस्तै हो परमप्रभुले मलाई दिनुभएको थियो नि, जसरी उरन्ते पुत्रलाई अंश दिएको जस्तै परमप्रभुले मलाई ज्ञान वरदानले भर्नु भएको थियो। मैले सही ढङ्गले त्यसलाई सदुपयोग गरेर अगाडि बढेको भएदेखि कास सायद त्यो कुराहरू हुन्थेन होला। तर मैले त्यो कुराहरूबाट म पनि त्यो उरान्ते पुत्र जस्तै हराएँ, उरान्ते पुत्र जस्तै म पनि गएँ। अनि मेरो जीवन जेलमा पर्यो, अनि जेल जीवन बिताएँ। अनि 14 महिनासम्म त्यहाँ बसेँ। अनि 14 महिना जेल जीवन बिताएर जब जेलबाट म बाहिर आएँ, बाहिर आएर गर्ने के, कहाँ जाने त भन्दा त्यही मैले पहिला म बस्ने ठाउँ स्वयम्भू भन्ने ठाउँमा थियो। अनि त्यो स्वयम्भू ठाउँमा गएँ। गएको त्यो पहिलाको कोठा भाडामा बसेको मान्छेले मेरो पोका पोकी सबै फालिदिएको रहेछ। हुनु पनि अब त्यत्रो महिना भाडा तिरेन बसी त घरबेटीले त राख्दैन, सब फालिदिएको रहेछ। अनि मैले जेलबाट त्यो पोका बोकेर आएँ, नक्कु जेलबाट स्वयम्भूसम्म पोका बोकेर आएँ। यसरी जेलमा चाहिँ ओर्ने ओछ्याउने दिन्छ है प्रियजन, वर्षामा लुगा फेर्ने दिन्छ, खाने चाहिँ दिन्छ, 4 रुपियाँ समथिङ, 4 रुपियाँ के कसरी पैसा पनि दिन्छ दिनको। त्यो चाहिँ महिनामा एकैचोटि दिन्छ, एक महिनामा कति रुपियाँ हुन्छ अनि त्यो बाँड्छ महिनामा। अनि त्यो पनि खानु भनौँ न, के केहरू चियाहरू खाने, के केहरू किनेर खानु पाउँछ है। अनि त्यस्तो जीवन जेल जीवन जिएँ, बिताएँ। जसरी उरन्ते पुत्रले जस्तै आज मैले पनि मेरो जीवन चाहिँ सुँगुरको चारो उरन्ते पुत्रले खाएको थियो भने मैले त्यो मुसाको गु, त्यो स्टिल जुट, त्यो फोहोर मैला भएको बिहाई बिहा भएको चामल डल्लो डल्लो यत्रो यत्रो डल्लो हुन्थ्यो, त्यो फुटाएर बिचरा त्यो भान्सेहरू राम्रो भान्से भयो भने त फुटाएर गरिदिने, राम्रो भान्से छैन भने त ए चामल हरर खनायो, आगो गनन लगायो, पाक्यो, कुनै पाकेको हुन्छ कुनै पाकेको हुँदैन। अनि ठक्कै के अरे खाना खाने टाइममा गयो, टक्क बिहानको 9 देखि 10 बजीभित्रमा खाना खाइसक्नु पर्थ्यो। अनि त्यति 10 बजीदेखि उता कट्यो भने सक्यो, त्यो दिन बोकै हो। अनि हार बाजी थाल बोकेर लाइन बस्नुपर्ने, आफ्नो आफ्नो ब्लक छुट्याइदिएको थियो। अनि बल्ल बल्ल भात त पाउने नि, दाल यसरी गर्दा पानी हो कि दाल हो छर्लेङ्गे। पैसा उनीहरूलाई होटेल छ भित्र, होटेलमा किनेर खानु पाउँथ्यो, तर हामी जस्तो पैसा नहुने मान्छे न कोही भेटघाट आउँथ्यो। सबैको गेटमा फल्नाको भेटघाट आयो, फल्नाको भेटघाट आयो भन्थ्यो, तर मेरो कोही पनि आउँथेन। अनि दसैँ के हो, तिहार के हो, क्रिसमस के हो, त्यस्तो थियो। तर मलाई परमप्रभु परमेश्वरले अनुग्रह गर्नुभयो अनि उहाँ मेरो साथमा भएर चाहिँ उहाँले मेरो जीवनमा त्यस्तो कठिनाइबाट निकाल्नुभयो मलाई। म जेलबाट 14 महिनामा निस्केँ। अनि मेरो पहिलो सेवकाई नै नखुको जेलबाट सुरु भएको। अनि जब म निस्किने समयमा लगभग पनि 54 जनालाई ग्रहण बप्तिस्माहरू दिएर त्यहाँ 54 जनालाई सेवा सङ्गति सुरु गरेर निस्किने व्यक्ति म हुँ। अनि मैले बाहिर आएर मैले जेलभित्र बप्तिस्मा कसरी दिन्छ थाहै थिएन। जेलभित्र त्यहाँ बिल्डिङ बनाउँदै थियो, कालो ड्रम थियो, ड्रम काटे, थोत्रै ड्रम फ्याँकेको थियो, त्यो ड्रमलाई काटेर त्यो भित्र पानी भरेर चाहिँ बप्तिस्मा दिँदा चाहिँ मैले पिता, पुत्र, पवित्र आत्मा भनेर 3 खेप डुबाउँथेँ यसरी। पिताको नाममा एक खेप, पुत्रको नाममा एक खेप, पवित्र आत्माको नाममा एक खेप, यसरी बप्तिस्मा दिने पास्टर पनि मै हो। तर म त्यति बेला पास्टर सास्टर केही पनि थिएन, म जस्ट एउटा अगुवा मात्रै हो। त्यहाँ कसले अभिषेक गरिदिने, कसले पास्टर बनाउने र? त्यस्तो व्यक्ति थिए प्रियजन। अनि आज साँच्ची नै परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै चुन्नु भएको छैन प्रियजन। अनि आज उरन्ते पुत्रको दृष्टान्तद्वारा बोल्नु पर्दा चाहिँ अनि मैले साँच्ची नै उरन्ते पुत्रले जस्तै मैले पनि परमेश्वरबाट म हराएँ। म विश्वासी त थिएँ नि, तर मेरो जीवनी ठिक थिएन। तर जब म जेलबाट निस्केर जब मैले स्वयम्भू जस्तो ठाउँमा पहिलोचोटि 3 दिनसम्म त सुन्नुहोस् है प्रियजन हो, 3 दिनसम्म त म फुटपाथमा सुतेको छु त्यो पिपलको रुखको फेदमा। अहिले त्यो पिपलको रुख काटेछ, अस्ति गएर यसो हेरेँ छैन रहेछ त्यो पिपलको रुख। कस्तो चित्त दुख्यो क्या मलाई। त्यो पिपलको रुखले मलाई छाडिदिएको थियो। 3 रातसम्म त्यो पिपलको फेदले मलाई सुत्ने ठाउँ दिएको थियो। अनि म त्यहाँ पुगेँ, अनि त्यहाँ त्यो खातेपाती भन्छ, म खातेपाती भन्दिनँ बिचरा उनीहरूलाई, किन उनीहरूले मलाई सहारा दिएको थियो। त्यहाँ उतापट्टि त्यो बुद्धिस्टको चेन गाडी, त्यो मान्छे जलाउने ठाउँ, त्यहाँनिर चाहिँ मान्छे जलाएर खानेकुराहरू बाँड्दो रहेछ। अनि बिचरा त्यो त्यहाँ सुत्ने केटाहरूले त्यहाँबाट बिस्कुटहरू लिएर आएको थियो, अनि पानी र बिस्कुट त्यहाँ त्यो पिपलको फेदमा बसेर खाएँ 10-11 बजी राति। अनि खाएर त्यो उनीहरूसँगै कार्टुन ओछ्याएर गत्ता ओछ्याएर सुतेँ। एक रात सुतेँ, भोलिपल्ट होइन म काम खोज्नु जान्छु भनेर काम खोज्नु गएँ, कसैले मलाई काम दिएन। हट्टाकट्टा थिएँ, सेक्युरिटी गार्ड भए पनि गर्छु म, पाले भए पनि गर्छु नि भनेर भनेको, अह तिमी कहाँको कहाँको मान्छे हुँदैन भन्नु थाल्यो। हुनु पनि यसो हेर्दा डर लाग्दो होइन, छुच्चा छुच्चा खालको, बदमास बदमास खालको, यहाँ अनुहारमा पनि काटेको छ, यो त अलिक ठुलै डरलाग्दो क्रिमिनलै होला जस्तो लाग्यो होला होइन, काम पनि दिएन। अनि त्यसो गरेर 3 रातसम्म मैले काम 2-3 दिनसम्म काम खोजेँ पाएन। अनि त्यो फुटपाथमै सुतेर बिताएँ। अनि चौथो दिनदेखि चाहिँ मैले एकजना व्यक्तिकोमा 1000 रुपियाँ पैसा ऋण मागेँ। ऋण मागेर त्यो 1000 रुपियाँ पैसाले चाहिँ मैले 10 प्लेट मोमो मासु किनेँ अनि प्याज किनेँ। अनि पहिला मैले मेरो स्टुडेन्ट लाइफमा मैले मोमो बनाउनु, मैले होटलमा रेस्टुरेन्टमा कुक गर्नु सिकेको थिएँ। अनि त्यो मैले कुक गर्नु सिकेको चाहिँ परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ यस्तो डरलाग्दो तपाईँ र मेरो जीवनमा योजना बनाएको हुँदो रहेछ, हामीले कहिले पनि थाहा हुँदैन, हामीले देख्दैन उहाँको योजनालाई। तर उहाँले मेरो जीवनमा त्यस्तो योजना बनाएको रहेछ कि त्यो स्टुडेन्ट टाइममा मैले कुक ट्रेनिङ सिकेको चाहिँ जब म जेलबाट आयो तब मेरो उपाय केही पनि थिएन। के गर्ने त भन्दा केही उपाय थिएन। त्यति बेला 1000 रुपियाँ पैसा ऋण मागेर चाहिँ अनि मैले मोमो बनाएर चाहिँ 10 प्लेट मोमो एक दिनमा बेचेँ। 10 प्लेट मोमो बेच्दा चाहिँ अनि मैले साह्रै रोएँ, त्यति बेला साह्रै रोएँ म प्रभुसँग धेरै रोएर भने, प्रभु अब चाहिँ म फर्किन्छु प्रभु, हो मैले तपाईँको विरुद्धमा धेरै काम गरेँ, तपाईँको साँच्ची नै यहाँ जसरी भनेको छ पिताको, मेरो बाउको र परमेश्वर पिताको मैले धेरै चित्त दुखाएँ जसरी वचनमा भनेको छ, त्यसरी मैले पनि परमेश्वर पिताको धेरै चित्त दुखाएँ। अनि मैले प्रभुलाई भने, प्रभु अब म फर्किन्छु, मलाई माफ दिनुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर मैले प्रभुले क्षमा मागेँ। अनि मैले त्यो 1000 पैसाले चाहिँ 10 प्लेट मोमो बनाएँ। अनि प्लास्टिकमा उयो प्लास्टिकको पोका छ नि थुङ्गा, त्यो खालकोमा प्याक गरेर लगेर त्यहाँ मार्केटमा लगेर बेच्दाखेरि उनीहरूले के भन्यो भने, प्याकेट प्लास्टिकमा पोको पारेको छ, यसो हेऱ्यो, औ मिठो छ कि हौ, सफा छ कि भन्यो। मैले भने यदि मिठो छैन रहेछ भने पैसा पनि दिनु पर्दैन, अनि मिठो छ भने अरूले 100 रुपियाँ बेच्छ, मेरो सिर्फ 60 रुपियाँ मात्र हो भन्यो। अनि एकजनाले पहिला खायो, अनि त्यहीबाट दुई तिनजनाले टिपेर खायो, अनि त्यहाँबाट औ मिठो रहेछ भन्यो। त्यहाँबाट 10 प्लेट थियो, त्यो 10 प्लेट ती नै बिकिसक्यो। त्यहाँबाट अन्त उनीहरूले मलाई के भन्यो भने, भाइ भोलिदेखि ठ्याक्कै 1 देखि 2 बजीको बिचमा चाहिँ मोमो लिएर आउनु है, हाम्रो खाजा खाने टाइम हो भन्यो। अनि हुन्छ दाजु भन्यो। अनि त्यहाँबाट भोलिपल्ट त्यही 1000 रुपियाँ पैसा लगेर मासु पसलमा दिएर अनि फेरि भोलिको लागि मासुहरू किने। अनि भोलिपल्ट चाहिँ 25 प्लेट मोमो बेचेँ भोलिपल्ट। अनि मैले पहिलो दिन 10 प्लेट मोमो बेचेको दिन मैले प्रभुलाई भने, प्रभु मलाई जिउँदो राख्ने तपाईँ नै हो, म जस्तो व्यक्तिलाई आज तपाईँले मलाई सम्हाल्नु भएको छ प्रभु, म फर्किन्छु प्रभु भनेर मैले छाती कुटी कुटी रोएँ। अनि प्रभुले साँच्ची नै मलाई क्षमा दिनुभयो अनि मलाई अँगालो मार्नुभयो। अनि उहाँलाई मैले भने, प्रभु अबदेखि तपाईँको आज्ञा मान्छु, तपाईँले भनेको कुरा म कहिले चुक्दिनँ प्रभु भनेर त्यो दिन 10 प्लेट मोमो बेचेको दिन चाहिँ मैले 80 रुपियाँ पैसा 10 अंश चाहिँ छुट्याएर प्रभुलाई राख्न थालेँ। अनि 10 प्लेट मोमोको 80 रुपियाँ राखेँ, भोलिपल्ट 25 प्लेट बेचेँ। हुँदा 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 हुँदै एक महिनामा मैले 50,000 रुपियाँ कमाएँ। अनि आज 50,000 रुपियाँ कमाएँ। अनि मैले त्यो पैसा चाहिँ राख्ने ठाउँ थिएन, सिरानीको खोलमा लगाउँथेँ 50को, 100को, 20को नोटहरू। त्यसरी मेरो जीवनमा मैले त्यहाँ दुःख गरेँ। अनि साँच्ची नै परमप्रभु परमेश्वरले तपाईँ र मलाई बनाउने रहेछ, तपाईँ र मेरो जीवन यस्तो ठुलो साँच्ची नै उहाँको प्लानिङ हुँदो रहेछ, उहाँले तपाईँ र मेरो जीवनमा ठुलो प्लानिङ बनाएको हुँदो रहेछ। अनि मैले जब चाहिँ त्यहाँनिर परमेश्वरमा पश्चाताप गरेर जब म फर्केँ प्रभुमा, फर्किएपछि चाहिँ परमप्रभु परमेश्वरले मलाई साँच्ची नै अँगालो हाल्नुभयो। आमेन। एकखेप ताली बजाइदिउँ न परमेश्वरलाई। त्यहाँदेखि मैले महिनामा 50,000 कमाएँ त्यो महिना। त्यसो नै प्रार्थना गर्दै गएँ। अनि मैले ग्रहण गरेको चर्चमा मलाई एलाउ गरेन। दाइ तपाईँ त जेल परेर आएको मान्छे, अरू विश्वासीले के भन्छ, तपाईँ नआइदिनुहोस् चर्चमा। म कसैको विरोध गर्नु छैन, म पास्टरको विरोध गर्नु छैन, तर पास्टर दुई थरीबाट चुनेको हुन्छ प्रियजन। जहिले म भन्ने गर्छु, एक थरी परमेश्वरबाट चुनेको हुन्छ, एक थरी चाहिँ मान्छेहरू कमिटी बसेर बनाएको पास्टर हुन्छ। अनि मलाई त्यो चर्चमा गएर प्रार्थना गर्नु पनि दिएन, सङ्गति गर्नु पनि दिएन, आउनु दिएन। अनि मैले एक महिनाभित्रमा 50,000 रुपियाँ कमाएको पैसाको 10 अंश छुट्याएको थिएँ। अनि अब कुरा नगरौँ होला त्यहाँनिर उता है, अलिक म काट्छु त्यसलाई, त्यो कुरालाई चाहिँ है। अनि त्यहाँबाट अर्को महिना मैले फेरि कमाएँ लगभग एक हजार, ए, एक लाख जस्तो, 70,000 कमाएँ। 70,000 कमाएको थिएँ। अनि त्यति बेलाको 10 अंशले चाहिँ म बसेको जेलमा जाडो महिना थियो, डिसेम्बरको समय थियो, क्रिसमस आउँदै थियो म निस्किँदाखेरि। अनि त्यो जाडो महिनाको समयमा गरिब गरिब व्यक्तिहरू, मानिसहरू थियो, उनीहरूलाई 30वटा ज्याकेट, अहिले पनि मेरो मोबाइलमा भिडियो छ, फोटो छ, 30वटा ज्याकेट, 30वटा टोपी किने। अनि 5,000 रुपियाँ पैसा क्रिसमस मनाउने भनेर पैसा, मासु खाने पैसा लगेर पुऱ्याइदिएँ। अनि मजाले मेरो जेलभित्रको साथीभाइलाई भेटेर आएँ। अनि आज साँच्ची नै परमप्रभु परमेश्वरले त्यो उरन्ते पुत्रलाई जस्तै मलाई पनि, म पनि उरन्ते पुत्र जस्तो हराएको थिएँ। म पनि परमप्रभु परमेश्वर, सत्यको परमेश्वरलाई चिन्दा चिन्दै पनि परमेश्वरलाई धोका दिएर म पनि भट्किएको थिएँ। आज यो मौका छ प्रियजन हो, तपाईँहरूलाई म के भन्नु चाहन्छु भने तपाईँहरू पनि आज साँच्ची नै क्रिस्चियन जीवनमा त जिउनु हुँदैछ कि तपाईँ साँच्ची नै परमेश्वरसँगको जीवन जिउनु हुँदैछ? यदि क्रिस्चियन जीवन जिउनु हुँदैछ भने आज परमेश्वरसँगको जीवनमा फर्किनुहोस्, आउनुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँहरू फर्किनुहोस्। जसरी म पश्चाताप गरेर म फर्केँ, तब मेरो जीवनमा परमप्रभुले यति साह्रो दिनुभयो, यति साह्रो दिनुभयो, मैले 5-6 महिनामा 3-4 लाख जस्तो पैसा कमाएको थिएँ। अनि मैले त्यहाँनिर मेरो कोठा भाडामा, जब पहिला मेरो कोठै थिएन, पानीको ट्याङ्कीको छेउमा सुत्थेँ म। अनि त्यो ठाउँमा नै त्यो घरबेटीलाई भनेर 5,000को कोठा भाडामा ल्याएँ। अनि 5,000को कोठामा भाडामा बस्नु थालेँ। अनि त्यहाँबाट वरिपरिकोलाई सुसमाचार सुनाउनु थालेँ। अनि वरिपरिकोलाई सुसमाचार सुनाएर त्यही घरभित्र नै शनिबारको दिन चाहिँ ताली बजाएर सङ्गति गर्न सुरु गरेँ। आमेन। अनि आज म तपाईँलाई के उत्साह दिन चाहन्छु भने विश्वासी धेरै 100 जना, 200 जना, 500 जना हुनुपर्छ अनि मात्र सङ्गति चल्छ भन्नु छैन प्रियजन। आज मैले त्यति बेला 2 जना, 1 जनाबाट पनि मैले सेवा सङ्गति सुरु गरेको छु। त्यसले गर्दाखेरि आज तपाईँहरू मेरो बलले, बुद्धिले, शक्तिले केही पनि हुँदैन। जबसम्म माथिबाट आउँदैन तबसम्म केही पनि हुँदैन प्रियजन। त्यसरी जब त्यो उरन्ते पुत्रले जस्तै मैले पनि परमप्रभुको चित्त दुखाएको थिएँ। अनि जब म पश्चाताप गरेर प्रभुमा फर्केर आयोपछि अनि म चाहिँ विदेश जाने टार्गेटमा थिएँ। म चाहिँ दुबई जान्छु या इजरायल जान्छु भनेर चाहिँ टार्गेट गरेको थिएँ। अब पढा लेखा छ, पासपोर्ट सासपोर्ट बनाउँछु, म विदेश जान्छु भनेर म जाँदै थिएँ। जब मोमोको ठेला किने, त्यहाँबाट ठेला चलाउँदै थिएँ, ठेला चलाउँदा चलाउँदै त्यो ठेला अहिले पनि तपाईँहरू काठमाडौँ जानुभयो भने स्वयम्भू भन्ने ठाउँमा त्यो मोमोको ठेला अझै पनि छ। अनि मैले त्यो बुढो मान्छे, उहाँको छोरा कि दुईटै किडनी फेल भएको व्यक्ति थियो, अनि उहाँलाई प्रभुमा मैले नै डोराएको थियो, मैले नै सेवा सङ्गति दिन्थेँ। अनि त्यो दुईटा किडनी फेल भएको भाइले भन्यो, दाई मेरो त हप्तामा 8,000 रुपियाँ लाग्छ डायलिसिस गर्नुको लागि, अनि पैसा छैन, के गर्नु, बिजोग भयो भने। तपाईँलाई मोमोहरू बनाउन आउँछ? आउँछ। म त जिरो थिएँ, मलाई परमप्रभुले मोमोको ठेलासम्ममा पुऱ्याएको थियो। 27,000 मैले लामो छ बाई पाँच बाई पाँच बाई चारको, पाँच बाई तिनको ठेला किनेको थिएँ, मजाले बनाउनु लगाएर ठेला ल्याएको थिएँ। त्यो ठेला चाहिँ मैले परमप्रभु परमेश्वरको जनलाई दिइहालेँ। त्यति बेला मोमोको ठेला, ग्यास, चुल्हा, मोमोको भाँडा, प्लेट, चम्ची सबै 35-35 वटा त्यो सबै मैले दिएँ। अनि मैले भने, भाइ लु अब तपाईँले मोमोको ठेला चलाउनु, यहाँबाट कमिन्छ, यहाँबाट कमाइ गरेर डायलिसिस गर्नु भनेर त्यो भाइलाई दिएँ। अझै पनि उहाँ बित्नुभयो, उहाँको भाइ छ अनि उहाँको बाउ र आमा अझै पनि हुनुहुन्छ। अहिले पनि तपाईँहरू स्वयम्भू 4 बजीदेखि उता जानुभयो भने त्यो स्वयम्भू हामा पेट्रोल पम्पको अगाडि तपाईँले अहिले पनि भेट्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ मलाई मोटे दाई भनेर पनि चिन्छ, अनि जिग्मी दाई भनेर चिन्छ। लाइभ छ, अहिले पनि तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। मैले वचन सँगसँगै मैले गवाई पनि बोल्दैछु। त्यसरी आज उरन्ते पुत्र जसरी सम्पत्ति उडाएको थियो नि, जब पश्चाताप गरेर फर्केर आए नि, तब चाहिँ परमप्रभुले त्यो उरन्ते पुत्रलाई अँगालो मारेको छ। त्यसरी नै मेरो जीवनमा पनि म परमेश्वरमा फर्केँ अनि मेरो जीवनमा अँगालो मार्यो। अनि आज साँच्ची नै भन्नुपर्दा परमेश्वरले मलाई दिनुभयो, यति साह्रो दिनुभयो, यति साह्रो दिनुभयो। जब म परमेश्वरमा फर्केपछि मेरो जीवनमा उहाँले यति धेरै दिनुभयो, यति धेरै आशिषको ढोकाहरू खोल्यो कि म भनेर भन्नु सक्दिनँ। आज म तपाईँहरूको अगाडि यसरी पुलपेटमा उभिएर बोल्ने योग्यको बनाउनु भयो। आज तपाईँहरूले एउटा भरोसा विश्वास गरेर मलाई एउटा नेतृत्व दिनुभएको छ, मलाई नेतृत्व गरेर बस्नुभएको, तपाईँहरूले हाम्रो पास्टर भनेर मान्नुभएको छ, विश्वास गर्नुभएको छ। यो विश्वास, यो मान्ने सबै कुरा कहाँबाट आयो? परमेश्वरबाट आयो। परमेश्वरले तपाईँको हृदयमा काम गर्यो अनि तपाईँहरूले मलाई विश्वास गर्यो। आज यति मात्र होइन, सुनौलो बजारको, धादिङको सुनौलो बजारको चर्चमा पनि त्यहाँ पनि तपाईँहरू जस्तै 16-17 परिवार मद्वारा नै त्यहाँनिर भयो। आज हिसाबै गर्नु हो भने मेरो जीवनमा हुन त मैले त्यो दाग लगाउनु मिल्दैन, तर पनि वचनद्वारा नै मैले भन्नुपर्दा चाहिँ लगभग पनि 1000 नाग्यो मेरो जीवनबाट ग्रहण गरेको व्यक्तिहरू। अनि मेरो जीवनबाट मण्डली सुरु भएको मात्रै लगभग मेरै जीवनबाट मैले नै सुरु गरेको मण्डली मात्र 5वटा भइसकेको छ। हेर्नुहोस् प्रियजन हो। अनि आज हिन्दीबाट भन्छ नि, देता है तो ऊपर वाले छप्पर फार के देता है। साँच्ची नै परमप्रभु परमेश्वरमा तपाईँ र म चाहिँ हाम्रो पश्चातापी हृदय लिएर चाहिँ फर्केर आयौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई कहिले पनि टुँडा छोड्नुहुन्न। आमेन। तपाईँ र मलाई कहिले पनि त्यहाँ भिख मागेर हिँड्नु दिनुहुन्न, कहिले पनि तपाईँ र म लावारिस भएर हिँड्नु दिनुहुन्न। जब चाहिँ तपाईँले परमेश्वरलाई मेरो व्यक्तिगत प्रभु, मेरो बाउ हो, मेरो सब कुछ तपाईँ हो भनेर जब हाम्रो हृदय उहाँलाई दिन्छौँ नि, तब उहाँले हामीलाई कहिले पनि टुँडा छोड्नुहुन्न। हालेलुया। एके फेरि ताली बजाउनु हाम्रो परमेश्वरलाई। त्यसले गर्दाखेरि जसरी उरन्ते पुत्रलाई हराएको थियो, जब फर्केर आयो तब मोटो मोटो त्यहाँनिर पालेको भेडाहरू काटेर पाटिदिएको छ, सुनको औँठीहरू लगाइदियो। साँच्ची नै मेरो जीवनमा पनि साँच्ची नै परमप्रभुले लाइभ सुनको औँठीहरू पनि उहाँले जुटाइदियो। मैले सुनको औँठी पनि लाउनु पाएँ, सुनको चेन जुटाइदिएको थियो लाउनु पाएँ। तर फेरि यो भवन बनाउँदाखेरि चाहिँ गएको छ।
उहाँले नै दिनुभयो, मैले उहाँकै राज्यमा खर्च गरेको छु, कहीँ गएको छैन। बेकाममा बिना कारणमा मैले सकेको छैन। हाम्रो मोहन सर गवाई हुनुहुन्छ, उहाँलाई थाहा छ त्यो औँठी कसरी गयो, त्यो औँठी कहाँ गयो, उहाँहरू थुप्रो छ गवाई। त्यसले गर्दाखेरि आज प्रियजन हो, परमप्रभु परमेश्वरमा जब तपाईँ र मेरो चाहिँ टुटेको हृदय लिएर परमप्रभुमा फर्क्यौँ भने परमप्रभुले चाहिँ तपाईँ र मेरो टुटेको हृदयमा मलमपट्टि लाउनु हुनेछ। आमेन। जसरी उरन्ते पुत्रलाई फर्केर आएपछि परमेश्वरले कस्तो प्रेम गर्नुभयो, उहाँले नयाँ नयाँ वस्त्र लगाइदिनु भयो। हो, म भन्दैछु त, मैले जेलमा बस्दाखेरि तपाईँको पिटीबेस अर्काको मागेर लाउँथेँ। हेर्नुहोस् न, पिटीबेस अर्काको मागेर लाउँथेँ। एकजना खैरे थियो फ्रान्सको, अनि त्यो खैरे चाहिँ अब त्यो खैरे बिचरा इङ्ग्लिस बोल्ने त्यति मान्छे नहुने, अनि ऊ चाहिँ अब एक्लै बोर्डिङ, अनि उहाँलाई चाहिँ बोल्ने साथी चाहिने, अनि उहाँसँग म गफ गरेर बस्थेँ त्यो फ्रान्सको खैरेसँग। अहिले त निस्केर गयो होला उहाँ। अनि उहाँसँग गफ गरेर बस्थेँ त्यति बेला चाहिँ। अनि उहाँले चाहिँ मलाई, उहाँको चाहिँ धनी मान्छे, उहाँको आफन्तहरू यता नेपाली केटी नै बिहा गरेको रहेछ, पुरा भेट्नु आउँथ्यो धनी मान्छे। अनि पिटी बेसहरू 4वटा 5वटा लिएर आउने, लुगाहरू दामी दामी लिएर आउने, मेरै हाइटको मान्छे थियो म जस्तै। अनि उहाँले मलाई दिन्थ्यो, अनि धन्यवाद भन्थेँ, अनि म लगाउँथेँ। मैले त्यस्तो गरेर भनौँ न उरन्ते पुत्रले जस्तै भनौँ न त्यस्तो व्यक्तिलाई आज परमप्रभु परमेश्वरले जब उरन्ते पुत्र फर्केर आयो नि, त्यति बेला कोट सुटहरू सिलाइदिएको कुराहरू छ, नयाँ वस्त्र लगाइदिएको छ। त्यसरी नै अहिले मेरो परमेश्वरले मलाई भन्नै पर्दा 10वटा त मेरो कोट सुटै छ। आमेन। हेर्नुहोस् त, मेरो परमेश्वरले मलाई, म पिटीबेस मागेर लाउने व्यक्तिलाई आज परमप्रभु परमेश्वरले सुट भने सुट, टाई, 12वटा त टाई नै थियो, अहिले 8वटा कि कतिवटा छ, कतिजना पास्टरहरूलाई बाँटिदिएँ मैले, ल अहिले 8वटा त मेरोमा टाई नै छ, टाई सुट टक्कै लाउने योग्यको बनाउनु भयो, पुलपेट दिनुभएको छ, तपाईँहरू जस्तो विश्वासी परिवार दिनुभएको छ। आज हेर्नुहोस् त, आज उरन्ते पुत्र फर्केर आउँदा परमेश्वर कति खुसी भएको छ। त्यसरी नै आज तपाईँ र मेरो परमेश्वर चाहिँ तपाईँ र म पनि कतिवटा कुरामा चुकिरहेको होला, तपाईँ र हामी कतिवटा भड्केर हिँडिरहेको होला, हामी कतिवटा कुरामा फर्किनु नसकेको होला। तर यदि तपाईँ र मैले पश्चातापी हृदय लिएर टुटेर तपाईँ र म जिरो भएर चाहिँ बाउकोमा फर्केर आयो भने हाम्रो बाउले कहिले पनि इन्कार गर्नुहुन्न। हालेलुया। हाम्रो बाउ त्यो बाउ हो जस्तै परिस्थितिमा पनि, चाहे तिमीहरूको जस्तै ठुलो पाप नै किन नहोस्, चाहे तिमीहरूले जस्तै सुकै नराम्रो काम किन नगरोस् र, तर हाम्रो परमेश्वरले, हाम्रो बाउले अँगालो हाल्नुहुन्छ। आमेन। हाम्रो बाउ जीवित परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा आज मलाई यो योग्यको बनाउनु भयो। अनि एक दिन म तपाईँहरूलाई मेरो गवाही म तपाईँहरूलाई सुनाउने छु। कतिले त सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। एक दिन म तपाईँलाई मेरो गवाही सुनाउने छु। म चाहिँ प्र्याक्टिकल्ली नै बोकेर आएको छु। म चाहिँ गफ गरेको होइन, म पैसा कमाउनु पनि आएको होइन, नम्बर 1। नम्बर 2, म मोज मजा गर्नु पनि आएको होइन, म परमेश्वरको सेवा गर्नु आएको। मैले मेरो सबै कुरा, मेरो घर, मेरो परिवार, मेरो आफन्त, मेरो ठाउँ, मेरो देश, सबै कुरालाई त्यागेर आज मेरो परमेश्वरको सेवा गर्नु आएको छु। अनि आज तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले गर्दा म आज यो ठाउँमा पुगेको छु। आज हेर्नुहोस् त, परमेश्वरले मलाई जब म त्यहाँबाट निस्किँदै थिएँ तब मलाई धेरै चित्त दुख्यो, मलाई हरेस पनि भयो, हताश भयो। म के गर्ने त प्रभु भन्दाखेरि अनि मैले मेरो साथीभाइहरूसँग पनि कुरा राखेँ, अनि उहाँहरूले पनि मलाई हौसला दिनुभयो, होइन हामीले सेवा सङ्गति गर्नुपर्छ, तपाईँ नजानुहोस्, तपाईँ बस्नुपर्छ, तपाईँले गर्नुपर्छ भन्दा साँच्ची नै यो आवाज प्रभुबाटै आएको हो भनेर सेवा सङ्गति सुरु गऱ्यौँ। साँच्ची नै एउटा असल भवन दिनुभएको छ, ठाउँ पाएको छ हामीले, सबै कुरा प्रभुबाट दिएको छ अनि प्रभुलाई धन्यवाद दिन्छु। अनि आज साँच्ची नै त्यो उरन्ते पुत्र जस्तै मेरो जीवनमा पनि आज मैले पनि त्यो कुराहरू बोकेको छु प्रियजन, मैले प्र्याक्टिकली बोकेको छु। त्यसले गर्दा आज हामी पनि कतिवटा कुरामा चुकेको छ भने हामी फर्क्यौँ।
फर्केर आउँ। जसरी उरन्ते पुत्र फर्केको छ त्यसरी तपाईँ र म फर्क्यौँ भने परमेश्वरले तपाईँ र मलाई एदेखि जेडसम्म पुर्याउनु हुनेछ। आमेन। हामीलाई कहाँदेखि कहाँ पुर्याउनु हुनेछ। आज बाइबलको वचनले भनेको छ, तिमीहरूको 1000 दिन त मेरो एक दिन हो भनेको छ। सोच्नुहोस् प्रियजन हो, तपाईँ यतिको दिनसम्म, यतिको वर्षसम्म तपाईँ बिग्रियो होला, तपाईँ नासियो होला, टुट्यो होला, तर फर्किनुहोस्। यतिको दिन गयो सक्यो, छोडिदिनुहोस्। तपाईँ फर्किनु भयो भने तिमीहरूको 1000 दिन चाहिँ मेरो एक दिन हो भनेको छ। हुनसक्छ परमप्रभुमा त्यो पश्चातापी हृदय लिएर फर्क्यौँ भने उहाँले तपाईँ र मलाई कहाँ पुर्याउनु हुनेछ। आमेन। खुसीको कुरा छ। आज तपाईँ र मैले नि गलतको परमेश्वर भेटेको छुइनँ। म कुनै धर्मलाई विरोध गर्नु छैन। आज तपाईँ र मैले त्यत्रो वर्ष मेरो त्यत्रो जिन्दगी, आधी जिन्दगी मैले त्यो मूर्तिमा, मैले वचनले भनेको छ नि, कान छ सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन भन्नेको पछाडि त्यत्रो आधी जिन्दगी बिताएँ। तर अहिले त जीवित परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो जीवित परमेश्वरसँग तपाईँ र म छ। अब हामीले केही गर्नुपर्छ। अनि तपाईँ र मैले गर्नुभन्दा अगाडि जति पनि हुन्छ, जे पनि हुन्छ, तपाईँ र मेरो बल बुद्धिले कहिले पनि हुँदैन। तर जब तपाईँ र म पश्चातापी हृदय लिएर आउँछ, तब परमप्रभु परमेश्वर तपाईँ र मेरो हृदयमा काम गर्नुहुन्छ। अनि अन्तिममा अब म भन्छु, यहाँ अन्तिममा यहाँनिर के भनेको छ भने, उसको दाजु चाहिँ रिसाएको कुरा छ है। भाइको लागि चाहिँ त्यत्रो मोटो भेडा काटेर पार्टी दिने, मोज मजा खानु दिने, रमाइलो गर्ने, तर मलाई चाहिँ मेरो साथीहरूसँग एक दिन रमाइलो गर्नु दिएको छैन, एउटा पाठा पनि काट्नु दिएको छैन भनेर भन्छ। त्यति बेला बाउले के भन्छ भनेदेखि, त्यति बेला चाहिँ बाउ चाहिँले के भन्छ भनेदेखि चाहिँ सुन्नुहोस् है, छोरा तँ त मसँगै सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरो हो। अनि त्यो दाजु चाहिँ कहीँ गएको हुँदैन, दाजु चाहिँ बाउसँगै बसेको हुन्छ। गहिरो कुरा छ है, तपाईँ सुन्नुहोस्। अब लास्टमा एउटा गहिरो कुरा दिएर जाँदैछु म, मुटु चाहिँ दिएर जाँदैछु तपाईँहरूलाई। गहिरो कुरा के छ भन्दा चाहिँ, जब चाहिँ त्यो दाजु चाहिँले चाहिँ भाइले त्यस्तो गर्यो भने गनमन गर्छ बाउलाई, गनमन गरेपछि बाउले के भन्छ भने, तिमी त मसँगै छ नि, तिमी मसँगै छ नि भन्छ। हो, दाजु त बाउसँगै थियो नि। बाउ बाहिर कुर्सीमा बसेर छटपटिरहेको देखिरहेको थियो। बाउले 12 बजी रातितिर पनि ढोका खोलेर ला मेरो छोरा आयो कि भनेर हेरेको छोरा दाजुलाई थाहा थियो। झ्यालबाट खिड्कीबाट मेरो छोरा पो आउँदैछ कि भनेर परतिर टलाइरहेको हेरिरहेको पनि थाहा थियो दाजुलाई। त्यति बेला दाजु चाहिँले भाइ हरायो, मेरो बाउ टोलाइरहेको छ, मेरो बाउलाई टेन्सन छ भनेर दाजु चाहिँले भाइलाई खोज्नु कहिले पनि गएन। आज तपाईँ र मेरो पनि विश्वासी जीवनमा, आज हामी पनि सेवा सङ्गति धर्ममा कतिजना भर्केको व्यक्तिहरू, जतिजना ब्याक साइडबाट बसेको व्यक्तिहरूमा त्यो दाजु जस्तो तपाईँ र म बसिरहनु हुँदैन। आज तपाईँ र म चाहिँ त्यो परमेश्वर जस्तो हुनुपर्छ। तपाईँ र मैले त्यो ब्याक साइडबाट बसेको व्यक्तिहरूकोमा जानुपर्छ, उनीहरूलाई प्रभुको कुराहरू सुनाउनुपर्छ, उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, कुन कुराले चित्त बुझेको छैन उहाँहरूलाई प्रार्थना गर्नुपर्छ अनि उहाँहरूलाई फर्काएर ल्याउनुपर्छ। अनि जब फर्काएर ल्याउँछ तब जब चाहिँ त्यो पार्टी गरेको छ नि, त्यसरी नै परमप्रभु परमेश्वर खुसी हुनुहुन्छ। आमेन। अनि त्यो दाजु चाहिँले चाहिँ बाउको रमिता मात्रै हेरिरह्यो क्या। आज तपाईँ र म पनि सेवा सङ्गति मात्रै आउनु हुँदैन प्रियजन, मण्डली आउने काम मात्रै गर्नु हुँदैन प्रियजन हो, शनिबारको सङ्गति आउने विश्वासी मात्रै हुनु हुँदैन। हामीले सुसमाचार सुनाउनु जानुपर्छ, ब्याक स्लाइडबाट बसेकोहरूलाई त्यहाँ सम्झाउनु जानुपर्छ, उत्साह दिनु जानुपर्छ। आज शनिबार आउने सङ्गति मात्रै आउने चाहिँ त्यो दाजु चाहिँ जस्तै हो, बाउसँग ठिक छ ठिक छ, बाउको दुःख देखिरहेको छ, हेरिरहेको छ, रमिता हेरेको छ, बसेको छ, हामी सङ्गति आएको छ, उब्रेको छ, नाचेको छ, गएको छ, गएको छ, बास यति। यो होइन प्रियजन। तपाईँ र म पनि त्यो बाउले जस्तै, परमेश्वरले जस्तै आज उरन्ते पुत्र हराएकोलाई कति साह्रो तर्पेको थियो, ऊ आउँदा कति खुसी भएको थियो, त्यसरी नै तपाईँ र म पनि त्यो ब्याक साइडबाट बसेको व्यक्तिहरूकोमा जानुपर्छ। आमेन। अनि त्यसले गर्दाखेरि आजको वचनले भनेको जस्तै मेरो जीवनमा ठ्याक्कै मेल खाएको छ। म यति आनन्दित भएँ कि यो वचन पहिलादेखि पढ्थेँ, तर म यो ठाउँमा जहिले पनि म तपाईँलाई एउटा कुरा भन्ने गर्छु, जब तपाईँले बाइबलको वचन पढ्छ नि, त्यति बेला त्यहाँनिरको हिरो चाहिँ तपाईँ आफैले आफैलाई बनाउनुहोस्। पावलको कुरा गर्दाखेरि पावलले यो गर्यो रे त्यो गर्यो रे भनेर त्यो पावललाई नसम्झिनुहोस्। तपाईँ चाहिँ पावल भएर त्यहाँ उभिनुहोस् अनि तपाईँले त्यो कुरालाई चाहिँ लिनु थाल्नुहोस् त। तपाईँलाई वचन पढ्नु पनि जोस आउँदै जान्छ। अनि साँच्ची नै तपाईँको हातबाट नि त्यो पवित्र आत्माको आगोको ज्वाला र आगोको जिब्रोहरू तपाईँको शरीरबाट निस्किनु थाल्छ। तपाईँ र म चाहिँ शनिबार सङ्गति आएको छ गएको छ, माइन्ड नगर्नु होला प्रियजन हो है। अनि जे रियल छ रियलिटी चाहिँ मैले भन्दैछु। अनि तपाईँ र मैले जब चाहिँ त्यो कुरालाई हामी लिन्छौँ नि, जब चाहिँ तपाईँ हामीले बाइबल पढ्छौँ, बाइबललाई के के गरेर पढ्छौँ हामी? एउटा स्कुलको किताबलाई पढेको जस्तो गर्छौँ, हर र र र र र पढेर लान्छ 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 लान्छ, कहाँ फुल स्टप छ त्यो पनि थाहा छैन, कहाँ क्वेसन मार्क्स छ त्यो पनि थाहा छैन, गएको छ गएको छ। अनि भन्यो सकेँ मैले त मत्तीको पुस्तक त डल्लै खाएँ नि भन्नु, मत्तीको पुस्तक त डल्लै खाएँ नि त, मत्ती को हो भने खै त्यति बेला पढेको थियो बिर्सिहाल्यो भन्ने हुन्छ। यो होइन प्रियजन। त्यहाँनिर मत्तीको पुस्तक पढ्दा तपाईँले मत्तीलाई चाहिँ तपाईँ आफै बनाउनुहोस्, म मत्ती हो, मेरो जीवनबाट के हुँदैछ, मत्तीको जीवनबाट के के भइरहेको छ त, त्यो कुरा चाहिँ तपाईँले तपाईँको जीवनमा उतार्नु थाल्नुहोस् त। अनि तपाईँले बाइबलको वचन सर्लक्कै खानु सक्नुहुन्छ। वचनमा पनि तपाईँ मजाले कन्फ्युज हुँदैन, स्पष्ट हुन्छ। तर तपाईँहरू म जब चाहिँ वचनलाई चाहिँ एउटा स्कुलको किताब पढेको जस्तो, उपन्यास पढेको जस्तो गऱ्यो भने यो यहाँबाट सुन्यो यहाँबाट जान्छ। तर हामीले यो बाइबललाई चाहिँ पढ्ने होइन, अध्ययन गर्नु थाल्यो भने यहाँबाट सुन्दैछ अनि यहाँभित्र जाँदैछ, यहाँभित्र गएर बसेको कुरा चाहिँ हतपत निस्किँदैन, तर यहाँबाट यहाँ गएर बसेको कुरा चाहिँ फ्याट्टै गइहाल्छ। किन यो तल छैन नि, तल भएको त अब निस्किनु गाह्रो हुन्छ नि, माथि भएको चाहिँ जानु छिटो हुन्छ। त्यसले गर्दाखेरि आजको वचनले भनेको जस्तै आज तपाईँ र मैले यो वचनलाई हाम्रो जीवनमा उतार्नुपर्छ, हामीले लागू गर्नुपर्छ, हामीले सुसमाचारहरू सुनाउनुपर्छ, प्रभुको काम गर्नुपर्छ। आज तपाईँ र म कतिवटा कुराबाट फर्किनु सकेको छैन भने हामी फर्किनुपर्छ। जसरी उरन्ते पुत्र फर्किँदाखेरि परमेश्वरले कति खुसी मनाएको छ, त्यसरी नै परमेश्वर खुसी हुनेछ। आमेन। धन्यवाद छ। अनि यति भन्दै वचनलाई म यहीँ बन्द गर्न चाहन्छु। सबैलाई जय मसीह।